नमस्कार, म केशव बिसी फेरि पनि तपाईहरुलाई स्वागत छ भन्न चाहन्छु।
त त्यहाँ दुख्छ?
केराबारी गाउँपालिका वडा नम्बर 6 मा
यसो गर त।
कृष्णबहादुर विश्वकर्मा जो जसमान विश्वकर्माको छोरा हुनुहुन्छ,
त्यो पाइप लगाएको ठाउँ होइन, त्यो पाइप लगाएको ठाउँ पाकेको छ,
मङ्सिर 2 गते राति
पिप गएको छ है त्यहाँबाट।
करिब 12 बजीतिर चाहिँ जङ्गली हात्तीले आक्रमण गरेको हुँदा र सशक्त घाइते हुनुभएको थियो। र उहाँ चाहिँ मेरो दाइ पनि हुनुहुन्छ।
अनि
अनि उहाँको चाहिँ आर्थिक अवस्था एकदमै कमजोरी भएको कारणले गर्दाखेरि सहयोगको अपेक्षा राख्दै एउटा भिडियो बनाएर राखेको थिएँ मैले युट्युबमा अनि फेसबुकमा अनि टिकटकमा। मैले चाहिँ तिनटै सञ्जालमा भिडियो राख्ने क्रममा चाहिँ कुनै साथीहरूले टिकटकमा अनि युट्युबमा फेसबुकमा हेरेर जहाँ जताबाट हेरेर पनि उहाँहरूले चाहिँ मलाई सहयोग पठाउनु भएको थियो। त्योमध्ये आज एकजना चेली हुनुहुन्छ, नाम चाहिँ उहाँको चाहिँ ममता राई बताउनुहुन्छ। उहाँको टिकटक आइडी टिकटकै माध्यमबाट उहाँसँग चाहिँ हामी जोडेको थियौँ। उहाँको टिकटक आइडीमा चाहिँ यहाँनिर तपाईँहरूलाई आइडी सो गरिदिएको छु। अनि उहाँहरू चाहिँ दुईजनाले पठाउनु भएको रहेछ। उहाँको नाम चाहिँ ममता राई भन्नुहुन्छ अनि उहाँको दिदीको नाम चाहिँ इन्दिरा राई। नेपाल घर चाहिँ खोटाङ यामखा बताउनुहुन्छ अनि हाल चाहिँ युकेबाट हुनुहुन्छ है। अनि उहाँले चाहिँ नेपाली पैसा, नेपाली रु 5000 रुपियाँ पैसा चाहिँ सहयोग गरिदिनु भएको थियो, जो कृष्णबहादुर विश्वकर्मालाई चाहिँ उपचार, थप उपचार होस् भन्नको लागि। र उपचारको क्रम जारी नै छ, अहिले उपचार गराउँदै नै छौँ भन्नुपर्छ। अहिले औषधिहरू खाँदै आर्थिक अवस्था एकदमै कमजोरी भइसके पछाडि मैले यो भिडियोहरू चाहिँ बनाएर पोस्ट गर्न पाएको थिइनँ। आज चाहिँ भने म तपाईँहरूको माझमा यो एउटा भिडियो चाहिँ सहयोगी मन अनि एकदमै समाजसेवी हुनुहुन्छ, एकदमै सहयोगी मन भएकी चेलीहरू दुवैजनालाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र एकदमै मनलाई ठुलो पारेर होइन, अनि 5000 रुपियाँ नेपाली पैसा चाहिँ सहयोग गरिदिनु भएको छ र उहाँहरूलाई, सहयोगी मनहरूलाई र सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूको सम्म पुर्याएर सेयर गरेर सपोर्ट गरिदिने अनि सहयोग गरिदिने जो साथीहरू हुनुहुन्छ सबैजनालाई हृदयदेखि धन्यवाद र मिठो मिठो कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु।